कति कामहरू छोडेर पनि आज यहाँ भेला भएको छौँ। हामी दिदीबहिनीहरूलाई कहिल्यै कामहरूले त छाड्दैन र पनि हामीले टाइम मिलाएर आज यहाँ सम्पूर्ण दिदीबहिनीहरू भेला भएका छौँ र राम्ररी मनाउने छौँ भन्ने आशा राखेको छु। र यति भन्दै स्वागतम स्वागतम भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
गर्न म गइरहेको छु। दलित वर्ग उत्थान समिति तिज विशेष शुभ कामना आदान प्रदान कार्यक्रम 2081।
यहाँको सौहार्दपूर्ण सञ्चालन र मिठा स्वर र सिस्टम मिलाएर कार्यक्रम सञ्चालन गर्ने एउटा प्रतिभा देखेर म धेरै खुसी भएको छु। यहाँलाई धेरै धेरै धन्यवाद छ। आजको यो विशेष तिज विशेष शुभकामना आदान प्रदान कार्यक्रमका सभापति दलित वर्ग उत्थान समिति बेलबारीकी उपाध्यक्ष मैया विश्वकर्माज्यू र आजको यो कार्यक्रमको विशेष आकर्षक बेलबारीकी हाम्रा अभिभावक प्रमुख अतिथि नितु थापा कोइरालाज्यू र विभिन्न पार्टी प्रतिनिधि विशिष्ट अतिथिज्यूहरू, वडा जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था र वनबाट पाल्नुभएका महानुभावहरू, पत्रकार साथीहरू र आयोजक कमिटी यो कार्यक्रम यहाँसम्म ल्याउनको निम्ति अहोरात्र खटेर एउटा सङ्कल्पसहित यो कार्यक्रम तय गरेर एउटा आकारमा बदल्न सफल हुनुभएको छ। उहाँहरू सबै र उपस्थित अगाडि बसिराख्नुहुने तमाम हाम्रा आमा दिदीबहिनी, फुपू चेलीबेटी, आजको कथाले मागे अनुसारको हाम्रो साइनो अनुसारको सबैलाई नमस्कार छ। म पदम दर्नाल, दलित वर्ग उत्थान समिति बेलबारीको वरिष्ठ उपाध्यक्ष। मैले अघि यहाँ कार्यक्रम सञ्चालन गरिरहँदा कार्यक्रमको स्वागत मन्तव्यभन्दा पनि कार्यक्रमको औचित्यको बारेमा भन्नुपर्ने थियो। आजको कार्यक्रम यहाँ किन स्थापना गरियो अथवा यो कार्यक्रमको आयोजनाले के भोलि समाजले के खालको चाहिँ उक्ति दिन सक्छ भन्ने खालका विषयहरू मैले प्रश्न पार्नुपर्ने थियो र त्यो जिम्मेवारी म यहाँहरूलाई मेरो मन्तव्य मार्फत राख्ने जमर्को गर्नेछु। विशेष त दलित वर्ग उत्थान समिति नामैमा काफी छ। यो देशको संरचना अनुसार दलित समुदायलाई राज्यले कुन खालको ठाउँमा राखेको छ र यो अगाडि बढाउनको निम्ति अहिले राज्यले केसम्म पहल गरिरहेको छ, यो कुरा हामीले बुझ्न जरुरी थियो। यस्ता विभिन्न सहभोजका कार्यक्रमहरू, यस्ता विभिन्न खालका विधाहरू बोकेका, अर्थ बोकेका कार्यक्रमको आवश्यकता थियो। दलित वर्ग उत्थान समिति बेलबारीले योभन्दा अगाडि थुप्रै कार्यक्रमहरू गर्दै आइरहेको छ र यो कार्यक्रम तिज विशेष कार्यक्रम नै गर्नुपर्ने अर्थ चाहिँ यो दलित वर्ग उत्थान समितिले मात्रै होइन, अन्य थुप्रै सङ्घ संस्थाहरूले त विशेष तिज विशेष कार्यक्रमहरू सम्पन्न गरिसकेको छ। यसपल्ट हामीले सोच्यौँ दलित वर्ग उत्थान समितिकै आयोजनामा तिज विशेष कार्यक्रम हामी गरौँ। यो कार्यक्रम दलित वर्ग उत्थानले आयोजना मात्रै गरेको हो। यहाँ आउने, मनोरञ्जन गर्ने र उपस्थित दर खानको निम्ति हामीले दलितलाई मात्रै होइन, गैर दलितहरूलाई पनि आह्वान गरेका हौँ। बेलबारी नगरभरिका महिला दिदीबहिनीहरूलाई हामीले आह्वान गरेका हौँ। त्यो कतिको सफल भयो र यो बेलबारी नगरका समाज दलित वर्ग उत्थान समितिले आयोजना गरेको तिज विशेष कार्यक्रममा आएर दर खाएर गइदिनको निम्ति कतिको तयारी हुनुहुन्छ त्यो पनि हामीले एउटा हेर्नुपर्ने थियो। कसैलाई अप्ठ्यारो पर्न सक्छ, समाज बदलिँदैछ, समाज बदल्ने क्रममा छ, हामी प्रयत्न गरिरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जातीय सङ्घ संस्थाहरूको गठबन्धन गर्दै एउटा शक्तिमा परिणत गर्दै राज्यसँग चुनौती गरिरहेका छौँ, स्थानीय सरकारसँग समन्वय गरिरहेका छौँ। भन्नै पर्छ, जातीय विभेद देशमा रहेको एउटा कलङ्क, यो कलङ्कलाई अन्त्य गर्नको निम्ति, यो कुप्रथा र यो सिस्टमलाई अन्त्य गर्नको निम्ति यस्ता खालका कार्यक्रमहरू पटक पटक गरिराख्नुपर्ने र सबै समुदायहरूलाई चाहिँ यो गलत हो है भनेर प्रश्न पारिराख्नुपर्ने हामीले यो बाध्यता छ। तसर्थ पनि हामी जो दलित वर्ग उत्थान समिति बेलबारीले एउटा नयाँ कार्य समिति पायो, त्यस कार्य समितिले अधिकार लिएको, काम गर्ने जिम्मेवारी लिएको 6 महिना 7 महिनाभित्रमा हामीले थुप्रै कार्यक्रमहरू गरिसकेका छौँ र धेरै समुदाय, हाम्रा समुदायका मस्तिष्कमा उहाँहरूका घर घरमा पुगेर विभिन्न खालका कार्यक्रम हामीले तय गरिसकेका छौँ, सञ्चालन गरिरहेका छौँ र उहाँहरूलाई धेरै राहत, हामीलाई सकेसम्म हामीले उहाँहरूप्रति धेरै राहत चाहिँ दिन सकिरहेका छौँ भन्ने मलाई लाग्छ। तर यतिले मात्रै पुग्दैन, अझै थुप्रै हामी अगाडि बढ्नुपर्नेछ। समुदायलाई समानताका अधिकार, समानता र समतामूलक समाज बनाउनको निम्ति यस नगरका बेलबारी नगरका जनप्रतिनिधिहरू जो अहिले यो नगरलाई चाहिँ समृद्ध बनाउँछु भनेर उहाँहरू आउनुभएको छ, उहाँहरूले थुप्रै जोड गरिराख्नु भएको छ। हामी पनि तलबाट उत्तिकै जोड गरिरहेका छौँ। मलाई लाग्छ अब त्यति धेरै पर्खिनु पर्दैन होला। समानताका आवाजहरू उठ्नको निम्ति हामी सबै समान हौँ भनेर मैदानमा एकरूपले बराबरी रूपमा दौडिनको निम्ति त्यति धेरै पर्खिनुपर्छ जस्तो लाग्दैन। समय धेरै परिवर्तन भइसकेको छ। त्यसैले पनि आजको यो तिज विशेष कार्यक्रम एउटा भावना, एउटा विचार र भाइचारा अनि चिनजान र परिचयको पनि कार्यक्रम हो। खानु भन्ने कुरा त्यो अलग ठाउँमा छ। हामी के जे गर्न सक्यौँ तपाईँहरूले यसो मुख जुठो गरेर गइदिनु हुनेछ पक्कै पनि। अहिले त्यो दरको नाममा, तिज विशेषको हरितालिका तिजको दरको नाममा तपाईँहरूले मुख जुठो गरेर गइदिनु हुनेछ। तर त्योभन्दा अगाडि यो हलमा रहिरहँदा हाम्रो समाजभित्र रहेका त्यस्ता खालका कलङ्क चिजहरूलाई बाहिर निकाल्नको निम्ति हामी समतामूलक समाज हौँ, हामी सबै समुदायका मान्छेहरू छौँ यो हलमा र आज हामीले आयोजना गरेको यो तिज विशेष कार्यक्रम सफलतापूर्वक हासिल गरेर सम्पन्न गरेर तपाईँहरू आफ्नो घर लाग्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र कार्यक्रमको औचित्यको बारेमा लगभग यति भन्दाखेरि लगभग पुग्नुपर्छ भन्ने मलाई लाग्छ। र कार्यक्रम धेरै लामो गर्नुभन्दा पनि धेरै ठाउँमा हाम्रा अतिथिज्यूहरूको व्यस्तता छ, त्यसैले एकदम सर्टकटमा छोटो समयमा कार्यक्रम सक्नुपर्नेछ। तोकिएको समयमा कार्यक्रम गर्न सुरु गर्न नसके पनि तोकिएकै समयमा कार्यक्रम अन्तिम गर्न चाहिँ हाम्रो प्रयत्न रहनेछ। त्यसैले यहाँहरू सबैले यो कुराको लागि अहिले वक्ताहरू हामीले थोरै थोरै मात्रै वक्ता राखेका छौँ। छोटो समयमा औपचारिक कार्यक्रम सकिसकेपछि अनौपचारिक कार्यक्रम गरेर हामी आज दिनभरि मनोरञ्जन गर्दै यो हलमा हरितालिका तिजको मनोरञ्जन लिनेछौँ, हामीले यो प्रयत्न गरेका छौँ। र अहिले म हाम्रो राजेश भाइ कता निक्ल्यो, हामीसँग केही मनोरञ्जनात्मक कार्यक्रमहरू पनि छन्।
आज तिज विशेष कार्यक्रम हामी महिलाहरूको एकदमै महत्त्वपूर्ण। हामी महिलाहरूले पहिले पहिले महिलाहरूले भोग्नुपर्ने चाहिँ धेरै पीडाहरू थिए र यो तिजले चाहिँ एउटा भेटघाट, एउटा सौहार्दपूर्ण वातावरण, एउटा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भेटेर चाहिँ मनाउने हाम्रो यो परम्परा, यो हरितालिका तिज एकदमै महत्त्वपूर्ण तिज हो। पहिला पहिलाको तिज र अहिलेको तिजमा चाहिँ धेरै फरक लाग्छ मलाई। अहिले हामी यो तिज मनाउन भदौ लाग्दैको तिज मनाइछौँ। एउटा संस्थाले पनि बोलाउँछ तिज खान, अर्को संस्थाले पनि बोलाउँछ तिज खान, उता पनि तिज खान, यता पनि तिज खान, हामी तिज खाएका खाइछौँ। पहिला पहिला चाहिँ महिनामा तिजको दर खाने दिन एक दिन माइत गएर चाहिँ माइतमा आमासँग बसेर दुःख सुखका कुरा गर्ने, चाहिँ दिदीबहिनी भेट हुने त्यो परिस्थिति थियो भने अहिले धेरै सहज र सुलभ, धेरै चाहिँ हामीलाई चाहिँ एउटा उमङ्ग मिलेको छ। हामी धेरै दिन अगाडिदेखि एउटा घरको परिवार नलागेर एउटा समाजका महिलाहरू एउटा संस्था एउटा परिवेशमा घुलमेल भएर एउटा नगरभित्र कति महिला छौँ, कति दिदीबहिनी छौँ, कति चाहिँ हामी रहेछौँ भन्ने एउटा चाहिँ हामीले मूल्याङ्कन गर्न पाएका छौँ, चिनजान गर्न पाएका छौँ। यो तिज कार्यक्रमले हामीलाई धेरै सम्बन्ध बढाएको छ। यो तिज कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। त्यसैले आज यो दलित उत्थान वर्ग समितिले गरेको यो तिज विशेष कार्यक्रम एकदमै महत्त्वपूर्ण लागेको छ। मलाई पनि निम्त गरेर चाहिँ यहाँ दुई शब्द राख्ने मौका दिनुभएको छ।
जसको शीर्षक साथी। अलिकता धैर्य धारण गरेर सुनिदिनु होला।
है, म हार्दिक अनुरोध गर्दछु। हजुर। म त पिछडिएको जाति हुँ साथी, म त पिछडिएको जाति हुँ साथी, पानी छिटो हाल्ने कोसिस नगर म माथि। कैयौँ शताब्दीदेखि पीडित हुँ साथी, अछुत भनी नसम्झाउ सबै तिलाञ्जली। पराई गयो।
हेलो।
अर्को।
हेलो।
पराई भयो पराई भो मेरा लागि समाज पनि साथी, हेर्छौ हेर्दैछौ देख्दैछौ छैन तिमीमा माया पिरती। सन्नाटा हुँदैछ गाउँ बस्ती हाम्रा लागि साथी, दुःख पीडा देख्दा हाँस्छौ खित्का छोडी छोडी। कैयौँ वसन्त बितिसक्यो साथी, कहिलेसम्म बनाएर राख्छौ मलाई औँसीको राति। सन्नाट्य हुँदैछ गाउँ बस्ती हाम्रा लागि साथी, दुःख पीडा देख्दा हाँस्छौ खित्का छोडी छोडी। कैयौँ वसन्त बितिसक्यो साथी, कहिलेसम्म बनाउँछौ मलाई औँसीको राति। परिवर्तनका स्वरहरू निस्कँदैछन् साथी, देख्न बित्तिकै किन हिँड्छौ अलग्गै अलग्गै। समानताको पाठ पढाउँथ्यौ साथी, बुद्धिजीवी भई बढायो भेदभाव म माथि। गौतम बुद्ध झैँ सन्देश फैलाउँथ्यौ साथी, वृद्ध हुँदा सुरक्षित बनायौ रूढिवादी। गरिबी असमानताले पिरली रहन्छ साथी, अछुत निमुखाको बास सधैँ खोला खाली। सधैँ असमानताको श्रेणीमा राख्यौ साथी, सहानुभूतिसम्म राखेनौ कहिल्यै ममाथि ममाथि। धन्यवाद।
तिज विशेष कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि बेलबारी नगरपालिकाको उपप्रमुखज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय महानुभावहरू, जनप्रतिनिधि साथीहरू र यो दलित वर्ग उत्थान समितिका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि यहाँ उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो तिजको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज तिजमा हामीले धेरै भाषण गर्ने भन्दा यो एक वर्षभित्र यहाँहरूले भएका भित्र रहेका पीडाहरू, यहाँहरूभित्र रहेका समस्याहरू दिदीबहिनीले एक असरमा पोखेर भनेर आफ्ना समस्याहरूलाई हल गर्ने र यो समाजमा राख्ने र एक वर्षभित्र यस्ता कुराहरूलाई हामीले न्यूनीकरण गर्दै जाने मुख्य कुरा हो। आज यो तिज विशेष गरेर हामीले बेलबारीका नगरपालिका विभिन्न वडाहरूमा यसरी नै मनाइरहेका छौँ। आज मात्रै होइन, लगभग भदौ लागेदेखि नै तिज मनाइरहेका छौँ। एउटा खुसीको कुरा पनि हो यो। हिजो लगभग हामीलाई यो कोभिडको कारणले गर्दा 3-4 वर्ष हामीले तिज मनाउन पाएका थिएनौँ, यस्ता चाडपर्वहरू मनाउन पाएका थिएनौँ। त्यसमा हामीले गर्व पनि गर्नुपर्छ।
विशेष गरेर म आज यो दलित वर्ग उत्थान समितिलाई अनुरोध गर्न चाहन्छु, यो समुदायभित्र पनि धेरै समस्याहरू छन्। यी समस्याहरू हामीले दिदीबहिनीहरूका समस्याहरू यो सुन्ने काम हामीले गर्नु जरुरी छ। आज सबै दलित वर्ग सबै दिदीबहिनीहरूको समान हैसियत छैन। यो हैसियतको हिसाबले हामीले तिज मनाइरहेदा भोलि एउटा विपन्न परिवारको महिला दिदीबहिनीलाई कतिपय कुराहरूमा आर्थिक कारणले समस्या भएका छन्, त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने जरुरी छ। यसमा विशेष त म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आज हामीले एक दिन तिज मनाउँछौँ र एक वर्षभित्रमा यो उत्थान समितिले सबै दिदीबहिनीहरूको डाटा तयार गरोस् प्रत्येक वार्डको, त त्यसमा वडाका जनप्रतिनिधिले कस्ता कार्यक्रम गर्दा दिदीबहिनीलाई हामीले उहाँहरूलाई समाजमा स्थापित गर्न सकिन्छ। समाजमा उहाँहरूको हरेक कुरामा, चाहे उहाँहरूको आर्थिक विकासमा होस् चाहे अन्य विकासमा हामीले उहाँहरूलाई सपोर्ट गर्ने कुरा पनि यो समिति मार्फत ल्याइयो भने यस्ता कार्यक्रमहरूले पक्कै पनि यो दलित वर्ग उत्थान समितिले गरेको कार्यक्रमको सार्थकता हुन्छ जस्तो मलाई लागेको छ। हामीले यहाँ कार्यक्रम गरिरहँदा विशेष गरेर हामीले यहाँ भाषण सुन्ने हामीलाई अलि त्यति राम्रो लाग्दैन, थोरै समय गर्नुपर्ने हो, तथापि हामीले केही कुरा भन्नै पर्छ। विशेष गरेर म आज यहाँहरूको प्रतिभा पनि यहाँ प्रस्फुट गर्ने हो। धेरै दिदीबहिनीहरूको धेरै खालका यहाँहरूसँग प्रतिभा हुनसक्छ, त्यो कार्यक्रम मार्फत यहाँहरूले राखिदिनु भयो भने यहाँहरूको पनि सम्मान हुन्छ जस्तो मलाई लाग्छ। आगामी कार्यक्रमहरूमा पक्कै पनि यस्ता खालका कार्यक्रमहरू यो दलित वर्ग उत्थान समिति मार्फत राख्नुभयो भने एउटा जुनसुकै प्रतिभा भएको एउटा दिदीबहिनीलाई पनि हामीले सपोर्ट गऱ्यौँ भने भोलि उहाँहरूको भोलिको भविष्य सुनिश्चित हुन सक्छ। त्यसमा पनि यो समितिले पक्कै ध्यान दिनुहोस्। र अन्य कुराहरू यो विशेष गरेर यो कार्यक्रम नगरपालिकाले को सहयोगमा नै भएको कारणले गर्दा यस्ता कार्यक्रमहरूमा नगरपालिकाले चाहे त्यो दिदीबहिनीको कार्यक्रम होस् चाहे अन्य कार्यक्रममा हिजोदेखि आजसम्म नगरपालिकाले सपोर्ट गरिरहेको छ भन्दै यहाँहरूलाई यो तिजमा विशेष रूपमा यहाँ म शुभकामना पनि व्यक्त गर्दै यहाँहरूको यो भोलिको अवस्थामा यो दलित वर्ग उत्थान समितिको उन्नति र प्रगतिको कामना सहित मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
संस्था नै ठुलो हो, व्यक्ति ठुलो होइन। समाजै ठुलो हो, व्यक्ति ठुलो होइन। मेरो विचारमा लागेको कुराहरू म यहाँ व्यक्त गर्न गइरहेको छु। कृपया काहीँ तलमाथि भयो भने मैले अघि नै भनिसकेको छु, माफी चाहन्छु। र मैले यहाँ अलिकति एकजना व्यक्तित्वलाई गर्दै जाँदा मिस्टेक भएको भन्ने कुरा मैले मेरो बुझाइमा आएको छ। वार्ड नम्बर 8 का जनप्रतिनिधि श्री मनिता नेपालीज्यू यहाँ हलमा उपस्थित हुनुहुन्छ भने आएर यहाँ अग्रभागमा अतिथि आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। उहाँलाई म यहाँ अग्रभागमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ भने कृपया मैले सम्मान व्यक्त गर्न काहीँ कतै छुटेमा यहाँहरूमा माफी पनि चाहन्छु। दलित वर्ग उत्थान समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट काहीँ त्रुटि हुन गएमा, कुनै पदीय हैसियतमा बराबरी हामीले राख्न नसकेको, हामी सिक्ने पक्षमा छौँ, सिक्ने क्रममा छौँ। त्यसकारण हामीले तथापि पनि कुनै भुलचुक भएमा यहाँहरूप्रति हार्दिक क्षमा पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरू जसरी यो सभ्य र भव्य कार्यक्रम बनाउनको निम्ति अग्रगामी भूमिकामा तपाईँहरू उपस्थित हुनुभएको छ, त्यसको लागि विशेष गरी धन्यवाद दिन चाहन्छु। साथै यहाँ संस्थागत रूपमा तिज विशेष कार्यक्रम गर्नुपर्छ भनेर कुरा उठाउने चेलीहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यो उहाँहरूकै सफलताको कारण आज हामीले तिज विशेष कार्यक्रम गर्न गइरहेको छौँ। हाम्रो लक्ष्य र हाम्रो सपना एउटै हो। जसरी पनि हामीले यो नगरभरि, नगरमा गर्दै गर्दाखेरि फेरि जिल्लाभरि र देशव्यापी रूपमा दलित एकता गर्नुपर्छ भन्ने मान्यताका साथ आज हामीले तिज विशेष कार्यक्रम गरेका छौँ। यो तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो सपना, हामीले देखेको सपना पनि एउटै हो, सबैले देखेको सपना एउटै होला। किनभने सामाजिक रूपमा व्यक्तिहरू सामाजिक रूपमा व्यक्तित्व विकास हुनुपर्छ, सामाजिक विकास हुनुपर्छ भनेर नै आज हामी यहाँ सर्वव्यापी रूपमा उपस्थित भएका छौँ। त्यसको लागि यहाँहरूलाई विशेष गरी धन्यवाद दिँदै हामीले कति जानी नजानी कुनै कर्म गर्न छुटायौँ भने यसको सल्लाह सुझाव पनि तपाईँहरूबाट अपेक्षा राख्दै।
हाम्रो मुलुक विभिन्न जात जाति मिलेर रहेको मुलुक हो। हामी चार जात 36 वर्णको फुलबारी हौँ भन्ने कुरा त हामी सबैलाई अवगतै छ। हाम्रो आफ्नै धर्म, आफ्नै संस्कृति, आफ्नै संस्कार छन्। हाम्रो त्यसमध्ये एउटा हिन्दू धर्ममा हिन्दू धर्म ग्रन्थ अनुसार पर्ने यो हरितालिका तिज यो नेपाली महिलाहरूको लागि महान पर्व भएको हजुरहरू सबैलाई जानकारी नै छ। वास्तवमा हामी सबै धर्म अवलम्बी दिदीबहिनीहरूले पनि यो तिज पर्वलाई चाहिँ हामीले एउटा माया आदान प्रदान गर्ने, सद्भाव रहने भएको कारणले हामी सबै दिदीबहिनी यसमा रमाउने र यो पर्वलाई उत्साहपूर्वक मनाउने गर्दछौँ। वास्तवमा हुन त अब अहिले टिका टिप्पणीहरू धेरै आएका छन्। यो महिलाहरूले एक महिनादेखि तिज खाएर हिँडिरहेको यो चाहिँ अलिकति व्यथिति भयो भन्ने किसिमको पनि बाहिरबाट एक किसिमको भानहरू आइरहेको छ। तर म के भन्न चाहन्छु भने वास्तवमा हामी महिला दिदीबहिनीहरूको सबैको माइती नजिकै हुँदैन, टाढा टाढा माइती हुने चेलीबेटीहरूलाई यस्तै सङ्घ संस्थाहरूले माइतीको रूप दिएर माइती उनीहरू बनिएर दर खुवाउने र उनीहरूलाई माइतीको तृष्णा मेटाउनको लागि यस्तै सङ्घ संस्थाहरूले कार्यक्रम राखिरहेको खण्डमा चाहिँ धेरै तिज मनाइएको जस्तो देखिन्छ। तर हाम्रो 11वटै वडामा विभिन्न सङ्घ संस्थाले सबै महिला दिदीबहिनीहरूलाई मनाउने क्रममा दिनै दिनै हामीले तिज कार्यक्रम गरेको पाएका छौँ। यो एकदमै राम्रो कुरा हो। हाम्रा दिदीबहिनीहरू जो माइती जान पाउनुहुन्न, जो माइती टाढा छ, उहाँहरूलाई यस्ता सङ्घ संस्थाले बोलाएर दर खुवाएको मा उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ। त्यस कारणले गर्दा यस्तो कार्यक्रमहरू मनाउँदै जानुपर्छ। वास्तवमा भन्ने हो भने विकासको कुरा गर्ने हो भने संरचना बनिनु, रोड बनिनु, कालो पत्र बनिनु मात्रै विकास होइन। मान्छेको समाज विकास हुनुपर्यो, मानसिकता विकास हुनुपर्यो, मानिसको विकास हुनुपर्यो, त्यस चेतनाको विकास हुनुपर्यो। सबै कुराको विकास भएमा मात्रै विकास हुन्छ। र यो विकास हुने क्रममा अहिले नयाँ जेनेरेसनहरू छिमेकी मुलुकको नक्कल गरेर हाम्रो संस्कृति संस्कारलाई भुल्दै गइसकेको हामीले पाएका छौँ। तर हाम्रो धर्म संस्कार अनुसारको हाम्रो संस्कार संस्कृतिलाई त यथावत राख्नका लागि हामीले मनाउँदै आएको पर्वहरूलाई हामीले यसरी मनाउँदै अगाडि बढ्नुपर्छ र नयाँ जेनेरेसनहरूलाई पनि यो धर्मको वास्तविकता र यसको महत्त्व बुझाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। र यो तिज विशेष कार्यक्रम रहेकोमा सम्पूर्ण दिदीबहिनीहरूलाई सर्वप्रथम त म तपाईँहरूलाई तपाईँहरूको उन्नति प्रगतिको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र यो वास्तवमा हाम्रो मुलुक, हाम्रो राष्ट्र पुरुष प्रधान देश भएको कारणले गर्दा हामीलाई जातिको नाममा होस् या धर्मको नाममा होस् या लिङ्गको नाममा होस् हामीलाई धेरै भेदभाव भएको छ। महिलालाई र दलित वर्गलाई, जनजातिलाई धेरै भेदभाव भएको पाइरहेका छौँ अहिलेको अवस्थासम्म। त्यसलाई परिपूर्ति गर्नको लागि राज्यले महसुस गरेर अहिले हरेक सङ्घ संस्थामा 33% महिला हुनैपर्ने र हरेक चुनावमा हामीले कोटाको हिसाबमा जातीयता कोटाहरू पाउने गरेका छौँ। त्यसको विषयमा पनि धेरै टिका टिप्पणी आउँछन्, किनकि जातीयताको हिसाबमा हुनु हुँदैन भन्ने। तर मेरो मान्यता के छ भने अझै पनि 20 वर्ष, अझै पनि 15-20 वर्ष कोटाको हिसाबमा हामीले, जातीयताको हिसाबमा हामीले हाम्रो जातिलाई, हाम्रा लिङ्गमा पर्ने हाम्रा महिलाहरूलाई अगाडि बढाउनको लागि यो कोटा हुनैपर्छ। किनकि हाम्रो जीवनस्तर एउटै समान रूपमा छैन, सबै जातिको एउटा समान रूपमा छैन। त्यसलाई समानताको लागि ल्याउनको लागि पनि यो कोटा हुनुपर्छ र 15-20 वर्षपछि भनेको कुरा पछाडिको कुरा हो। त्यस कारणले गर्दा लिङ्गको हिसाबमा महिलाको लागि पनि छुट्टिनुपर्छ र राज्यले त्यही महसुस गरेर 33% छुट्याएको छ। तर पनि हामीले के पाइरहेका छौँ भने हरेक सङ्घ संस्थामा महिलालाई चाहिँ विश्वास गर्न अझ यो समाजले सकेका छैनन्, किनकि छोरा जन्मिँदाखेरि चाहिँ छोराले सबै कुरा गर्न सक्छ भन्ने हामीलाई विश्वास हुन्छ भने छोरीले चाहिँ गर्न सक्छु भन्नको लागि प्रमाणित गर्नुपर्ने र प्रमाणित गरेर देखाउनु पर्ने अनि मात्र विश्वास गरिने पाइरहेका छौँ। त्यसलाई चाहिँ अब हामी चिर्दै महिलाले पनि केही कुरा गर्न सक्छ, एउटा रथको दुई पाङ्रा हो भन्ने कुरा चाहिँ किताबमा मात्र लेखिनु होइन, हामी पनि गर्न सक्छौँ भनेर अगाडि हामी निस्किनुपर्छ र हाम्रो क्षमता वृद्धि गर्नुपर्छ। र हाम्रो क्षमता वृद्धि गर्नका लागि हामीले यस्तै प्रोग्रामहरूमा अगाडि सरेर अगाडि बढेर आउनुपर्छ। हामीले लाज मान्नु हुँदैन, हामीले बोल्नुपर्छ। सबैले गर्वबाट जानेर कसैले पनि आएका हुँदैनन्, गर्दै जाँदा मिस्टेक हुन्छ, जसले गर्छ त्यसले मिस्टेक गर्छ, गर्दै नगर्नेले त कसैले पनि मिस्टेक गर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो कार्यक्रम राख्नुभएकोमा मलाई एकदमै खुसी लागेको छ। हुन त यो कार्य आयोजना गर्नुको लागि धेरै गाह्रो छ, यो समितिले आयोजना गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि कति कुराहरू यहाँनिर प्रोटोकलली तलमाथि भयो होला, कति अतिथिहरूलाई बोलाउनु पर्ने ठाउँमा मिस्टेक भयो होला, त्यसको लागि पनि तपाईँहरूलाई उहाँबाट भएको गल्तीको लागि पनि म क्षमा माग्न तयार छु। तपाईँहरूले उहाँहरूलाई क्षमा गरिदिनु होला, किनकि उहाँहरूले कार्यक्रम भर्खर भर्खर गर्दै आउनुभएको छ। यस्ता कुराहरूमा हामीले माइन्ड गर्नु हुँदैन, किनकि हामी बेलबारीवासी हौँ, हामी सबै बराबरी हौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यस्तो कुराहरूलाई माइन्ड नगरी यस्ता कार्यक्रम गर्ने योजना गर्ने संस्थालाई, समितिलाई चाहिँ हामीले प्रोत्साहन गर्ने अगाडि लानुपर्छ।
ए आमा हो, सेल्फी सेल्फी कि टिकटक? आमा अहिले फेरि टिकटकले यति बिगारिरहेको छ। घरमा भात पकाएर हुन्छ, उता टिकटक बनाउन गएको, यता सासूले हेर्दा त भात गरिरहेको। तर एउटा कुरा याद गर्नुहोस्, हाम्रो टिकटकले राम्रो सन्देश पनि दिएको छ, नराम्रो सन्देश पनि दिएको छ। एकचोटि टिकटक चलाउने सम्पूर्णको लागि जोरदार ताली भनेपछि यहाँ धेरै टिकटक चलाउनुहुन्छ भन्ने थाहा भयो। म पनि टिकटक चलाउँछु दिदी, के गर्नु, भ्यू चाहिँ छैन। बल्ल ए भाइ भन्नु, म त मलाई भन्नुभएको कि भनेर। अब अहिलेको तिजमा एक महिना अगाडिदेखि दर खान बोलाउँछ, बोलाउँछन् कि बोलाउँदैनन्, जानु पर्यो। दर खान गयो बुढो बिर्सिने। बुढोले के भन्छ, ए बुढी तिमीहरूको तिज एक दिन होइन के एक महिनादेखि दर खाएको भन्छ। म तपाईँलाई त्यस्तो भन्यो भने तैँले भन्यो, हेर बुढा तिमीहरू 365 दिन रक्सी खाँदा हामीले केही भनेका थियौँ थिएनौ नि, अनि हामीले एक महिनादेखि दर खाँदा तिमीहरूलाई के भयो? हो कि होइन दिदी? दिदीले कुरो सही गर्नु भएन के छ यो जीवनमा पर्ने मान्छेलाई मात्रै थाहा हुन्छ के कस्तो। मैले माइन्ड नगर्नु होला, कमेडी गर्ने मान्छे हँसाउनु त पर्यो। एउटा सायरी भन्छु, वावा चाहिन्छ ल, हुन्छ? बाइक त कुदाउन आउँछ मलाई, कुदाउँदिनँ कार, खै त वावा हो गुड। आफूलाई वावा नभनी वावा आउँदैन। बाइक त कुदाउन आउँछ मलाई, कुदाउँदिनँ कार। यहाँ उपस्थित भएका सम्पूर्णमा म राकेश दर्नालको नमस्कार। अङ्ग्रेजी बोल्न आउँछ मलाई अलिक कम कम दिदी, अङ्ग्रेजी मलाई आउँदै आउँदैन। I come become 10मा 2 कम हो, I come become 10मा 2 कम हो, 8 यो कमेडी गरे बेला जुरुक जुरुक उठेर त नहिँडिदिनु होला, हो कि होइन? फेरि भनेको हेर न, फेरि सासु आमा उठेर हिँडे। मेरो आफ्नै सासु आमा, तर छोरी चाहिँ अर्कैलाई दिएर पठाउनु भयो। यता हेर न, ह्या गरे के ह्या गरे, आफ्नो लाइफमा भएको कुरा गरेर। अङ्ग्रेजी बोल्न आउँछ मलाई अलिक कम कम। यो तिज विशेष कार्यक्रम पाल्ने सम्पूर्ण मानवमा दलित वर्ग उत्थान समितिको तर्फबाट welcome welcome welcome. ताली बजाइदिनु। माइक अलिकति मिलेको छैन हो, भोलि क्लियर सुनेको छ? सुनेको छ क्लियर? अलिअलि होइन। यसरी सुन्नुहुन्छ कि माइकबाटै सुनिन्छ? ठिकै छ, अलिकति यो माइक्रोफोन म आफै मिलाउँछु, मलाई थाहा छ। अब तिज आएको छ, भोलि दर खाने दिन, पछि व्रत बस्ने दिन। तर म के भन्छु भने पानी नखाई व्रत नबस्नु होला, शरीरलाई अहिले पुरै गर्मी छ, पानी चाहिराखेको छ, ठिक्क पानी खानु होला भने यताबाट मुन्ने। अब केपी ओलीले नै भनेपछि मैले केही भन्नुपर्छ जस्तो त लाग्दैन, तर पनि हाम्रा महिला दिदीबहिनीहरू जति पनि हुनुहुन्छ हरितालिकाको तिजको मुनि धेरै शुभकामना। एकचोटि जोरदार ताली बजाइदिनु होला।
मैले धेरै टाइम लिइनँ किनकि हामीसँग अन्य थुप्रै अतिथिहरू हुनुहुन्छ। मेरो प्रिय दिदी यति राम्री, अब भन्ने भने अब आउने चुनावमा उहाँ डाइरेक्ट के हो के हो अब भन्नु मिल्दैन। अब प्रधानमन्त्री हुनु भने हो, अब प्रधानमन्त्री हुने उमेर त छैन। अब केपी ओलीले म महिलालाई प्रधानमन्त्री बनाउँछु त भन्नुभएको छ। अब त्यो को महिला पनि बन्न सक्छ। अब मलाई हजुर दिदीले अब भाइले भनिहाल्यो, ठिकै छ। मेरो आफ्नै दिदी फेरि आफ्नै होइन दिदी, तर कता कति परेको त।
यहाँहरूले धेरै
म्याम थोरै लगाइदिउँ ल।
बेलबारी नगरपालिकाले दलितको हक हितमा काम गर्ने दलित उत्थान समितिले आफूले मात्रै दर खाएको छैन। यो दर छिमेकीका चेलीबेटीहरू पनि दाजुभाइहरू पनि भेला गरेर एकदमै मिठो गरेर यो दर खाउँ भनेर यो शुभकामना आदान प्रदान कार्यक्रममा निम्तो दिएर मलाई आफ्ना विचार राख्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै सुन्न मन छैन। धेरैजना हामीलाई रमाइलो गर्ने दिन हो आज, हामीलाई धेरै कुरा सुन्न मन छैन, धेरै कुरा आवाज सुन्दा सुन्दा वाक्क भएका छौँ। तर आज हाम्रो भेला यो एउटा यस्तो राम्रो अवसर भयो। हिजो दलितहरूलाई हेर्ने आँखा फरक थियो। हामी जन्मिँदैका हामी चाहिँ वैज्ञानिकहरू, हामी मान्छे हेरेर मान्छेको शरीरमा लाउने लुगा सिलाउन जान्नेहरू, खुट्टा नापेर चप्पल कस्तो लाउँछ भनेर जान्नेहरू, कस्तो कस्तो घरमा आवश्यक सामानहरू चाहिन्छ, श्रृङ्गारका कस्ता कस्ता सामानहरू चाहिन्छ भनेर तयार गर्न सक्नेहरू, मान्छेहरूलाई एकदम टिपटप बनाइरहनलाई सफा सुग्घरमा राख्न सक्नेहरू, यति धेरै श्रमका खानी दलितहरूमाथि गरिने विभेदपूर्ण व्यवहारका कारणले कैयन दिनहरू हामीले यसरी सामूहिक रूपमा बसेर रमाइलो गर्न पाइराखेका थिएनौँ। दलित उत्थान समिति बेलबारीले सबै मान्छे समान छौँ, यो समान भएको कुरा यो शुभकामना आदान प्रदान कार्यक्रम मार्फत सम्पूर्णलाई तिजको दर खाने निम्तो दिएर हाम्रा आवाजहरू सुनाउनलाई, हाम्रो पीडाहरू सुनाउनलाई, हाम्रा पीडाहरू पोख्नलाई हामी नाच्न मात्रै जान्दैनौँ। हामीलाई भोगविलासको साधन र मनोरञ्जनको साधन मात्रै होइन है दलित समुदाय। दलित समुदाय विचारको पनि पोख्त छ, सिपको पनि खानी छ, हरेक कुरामा अगाडि छ। यी विषयहरू बुझ्न जरुरी छ, सबैजनाले जान्न जरुरी छ भन्ने हिसाबले पनि यो शुभकामना आदान प्रदानमा सबै बेलबारी नगरपालिका सँगसँगै छिमेकी नगरपालिकाका आदरणीय व्यक्तित्वहरूको उपस्थितिमा यो कार्यक्रमको आयोजना गरेको छ। अझै पनि केही हाम्रो विषय गर्मी छ, थाहा छ हामीलाई गर्मी छ, हामीलाई सुन्न मन छैन। यसरी एकैछिन सम्झेर हेरौँ त हामीलाई विभेद भोग्न मन छ। हिजोको भन्दा परिष्कृत विभेद भोगेका छौँ। हिजो आमा दिदीबहिनीहरूले घरबाट माइत जान नदिएको पीडा पोख्ने यो तिज, हरितालिका तिजलाई आज हामीले विभेदले रूपान्तरित विभेद भोग्न बाध्य समुदायले गरेको यो कार्यक्रममा प्रमुख अतिथि भ्याउनुहुन्न। उहाँलाई थाहा छ कति धेरै मान्छेहरू हाम्रो कुरा सुन्न भ्याउनुहुन्न। उहाँहरूलाई हामीले हाम्रो कुरा सुन्न त्यति साह्रो फुर्सद छैन। यही फुर्सद नभएकै कारणले हामीले दलित समुदायले एकजुट भएर, एकताबद्ध भएर आफ्ना आवाजहरू यस्ता विभिन्न चाडपर्व, मेलाको उत्सवको माध्यमबाट उहाँहरूलाई सुनाउन खोजेका हौँ। हाम्रो आवाजहरू सुन्नलाई भ्याउनुहुन्न, थाहा छ उहाँहरू भ्याउनुहुन्न, तर यो विषयहरू उहाँहरूले नसुनी नहुने अवस्था भएकोले पनि उहाँहरूलाई जे जति जानुभयो उहाँहरूको व्यस्तताले, तर जे जति बस्नु भएको छ कम्तीमा ध्यान र मन एकै ठाउँ राखेर सुनिदिनु भयो भने हाम्रो पीडा अहिले हामीले लगाएको रङ्गी चङ्गी लुगाभन्दा निकै गम्भीर, निकै दागपूर्ण पीडा हामीले भोगेर अगाडि आएका छौँ। आज हामी हरितालिका तिजको दरखाने दिनको अगाडिको दिन भेला भएका छौँ। हामी रमाइलो मात्रै गर्न आइरहेका छैनौँ, हाम्रा थुप्रै आवाजहरू धेरैलाई सुन्न मन लागिरहेको छैन, तर सुन्न मन नलाग्दा नलाग्दै पनि हामीले भोगेको।
अनेमा सङ्घको अध्यक्षको तर्फबाट हार्दिक न्यानो नमस्कार। यस कार्यक्रम भइराख्दाखेरि यस कार्यक्रममा कार्यक्रम तिज विशेष मात्रै नभएर तपाईहरूको वर्गलाई कसरी उठाउने, तपाईहरूको कुराहरूलाई सरकारमा सत्तामा कसरी उठाउने भन्ने प्रशिक्षण कार्यक्रम पनि दिइरहेको मैले यहाँ देखेँ र हजुरहरूलाई पनि यो विषयमा अवगतै छ, खासै धेरै भनिराख्नु नपर्ला। र साथसाथै मैले यो कुरा गरिराख्दाखेरि हुनु त ज्येष्ठ नागरिक भइसक्नु भएको बुवा आमाहरूले मान्नु हुँदैन, अझै पनि छुवाछुत प्रथा छ हाम्रो समाजमा छ, हाम्रो देशमा छ। जति नै ठुला ठुला कुरा गरे पनि घरमा हामी त्यो कुरा चाहिँ लागू गर्दैनौँ, हामी जनप्रतिनिधिले पनि लागू गर्दैनौँ र सरकार र नेताहरूले पनि लागू गर्नु हुँदैन। तर यसै सन्दर्भमा कुरा गर्ने हो भने सामाजिक काम गर्दा मलाई चाहिँ सन्तुष्ट मिल्ने व्यक्ति भएको कारणले गर्दा मेरो घरमा एक वर्षदेखि मैले मेरो ठुलो छोरी सोसरह मैले पनि मेरो घरमा एकजना नानीलाई राखेको छु। त्यो फेरि अन्यथा नसोच्नु होला, उसलाई मैले बाल शोषण गर्न राखेको होइन, उसलाई मैले उसको चाहिँ आफ्नो भविष्य राम्रो तरिकाले निर्धारण गरोस्, कम्तीमा मसँग बस्दा उसले एउटा अभिभावकत्वको चाहिँ साथ पाओस् र उसले पढाइमा राम्रो गरोस् भन्ने हैसियतका साथ मैले त्यो नानीलाई राखेको छु। र साँच्चै नै ती नानीले बाहिर बस्दा चाहिँ एक विषय दुई विषय लाउँथिन् भने अहिले मलाई खुसी लाग्छ, म यो स्टेजमा गर्वको साथ भन्न सक्छु ती नानीले अहिले यसपालि 10मा छिन् र ती नानीले साह्रै राम्रो नम्बर लिएर पास गरेकी छिन् र आशा छ अबको यो एसईको रिजल्टमा उसले राम्रो अङ्क लिएर पास गर्नेछिन् भन्दै मैले तपाईँहरूले दिनुभएको यो अमूल्य समयलाई कतै पनि खेर नफ्यालिकन तपाईँहरूको अझै पनि वर्ग उत्थानमा उठाउनका लागि वर्गमा भएका विभेदहरूलाई कसरी उठाउनुपर्छ त्यो सम्बन्धी हजुरहरूले मलाई पनि आफ्नो छोरी सोचेर बहिनी सोचेर सम्झिनु भएछ भने म रातको 12 बजे पनि नभनिकन तपाईँहरूको मुद्दा मामिलामा हिँड्ने प्रतिबद्धता जाहेर गर्दछु।
यो कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम राख्नु भएको छ। यो कार्यक्रममा यहाँ मलाई पनि सहभागी गराएर आफ्ना कुरा राख्न दिनुभयो। यहाँहरूलाई सुरुमै म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू हामीले विभिन्न खालका कार्यक्रमहरू राख्नुपर्छ, किनभने अघिदेखि यहाँ अगाडिका वक्ताहरूले पनि भनिसक्नु भएको छ, महिलाहरूको हक हितका लागि विभिन्न केही पर्वहरू नबनाइकन हामीले महिलाहरूका हक हितका लागि कार्यक्रम चाहिँ कमै राख्न पाएका छौँ कि तिजै आउनुपर्छ। तिज आएर बल्ल बल्ल 2-4 दिन मनाउँदाखेरि पनि अब विकृति भन्ने कुराहरू उठिरहेको छ। तर यो विकृति होइन, किनभने पहिलेका आमा हजुरआमाहरूले सङ्घ संस्था थिएनन्, कुनै सङ्घ संस्था थिएनन्, माइती मामली मात्रै जानु पर्थ्यो। त्यतिखेर एक दिन मात्रै मनाइथ्यो भने अहिले धेरै सङ्घ संस्था भए, महिलाहरूको समूह भयो। त्यसैले पालो गरेर मनाउनु पर्दाखेरि 2-4 दिन बितेको मात्रै हो। यो त्यस्तो भड्किलो चाड केही भएको छैन, राम्रो भएर गएको छ। हामी कामको व्यस्तता छ, कामले साथीभाइहरूसँग भेट हुँदैन। यही चाडपर्वका निउले गर्दाखेरि हामी सङ्घ संस्थामा भेट हुन्छौँ, आफ्ना दुःख सुख साटासाट गर्छौँ, आफ्ना कुराहरू राख्छौँ। एकदमै राम्रो कार्यक्रमहरू अहिले हुँदै आएको छ। अघि वडा अध्यक्षज्यूले भन्नुभयो, 3-4 वर्षदेखि हामी कोभिडको कारणले गर्दा घरबाट निक्लिन पनि डरायौँ, घरबाट निक्लिन सक्ने अवस्था थिएन। तैँले यो साल चाहिँ हाम्रो 81 साल चाहिँ एकदम केहीको हामीलाई त्यस्तो रोकटोक छैन। हामी खुल्ला भएर बल्ल बल्ल साथीभाइहरूसँग भेटघाट गर्ने अनि आफ्ना तिता मिठा कुराहरू राख्ने एउटा जमर्को गरेका छौँ। एउटा राम्रो थलो आज दलित उत्थान समितिले एउटा थलो बनाएर हामी सम्पूर्णलाई समेटेर यहाँ बोलाइदिनु भयो। यो कार्यक्रममा आफ्ना कुरा राख्न पाउँदा मलाई एकदम गर्व लागेको छ, किनभने यो जातीयको भेदभाव कुनै धर्मशास्त्रमा छैन, कुनै व्यक्तिले उठाएका कुराहरू हुन्। तपाईँहरू निर्धक्क भएर गर्नुहोस्, हाम्रो जहिले पनि साथ सहयोग तपाईँहरूमा रहिरहनेछ। यो जातीय विभेद छैन, तर कुनै कुनै व्यक्तिहरूले चाहिँ उठाएका हुन्। धर्मशास्त्रमा हेर्ने हो भने दुई महिला र पुरुष दुई जाति मात्रै भनेको छ। यहाँ कुनै दलित भनेको छैन, कुनै मुस्लिम भनेको छैन, कुनै पिछडा वर्ग भनेको छैन। महिला र पुरुष मात्रै दुई जात हो भनेको छ धर्मशास्त्रमा हेर्ने हो भने। यो तिज पर्व चाहिँ हाम्रो कसरी मनाउँदै आइयो भन्ने कुरा यहाँ धेरै कुराहरू सुन्दाखेरि तिज कसरी मनाइन्छ भन्ने कुरा चाहिँ त्यति उठेको थिएन। अब भन्नुपर्दा यहाँ कोही हुनुहुन्न पनि, तैपनि म थोरै कुरा चाहिँ राख्छु। हरितालिका तिज भन्नाले नेपाली महिलाहरूले पूर्व पर्वकालदेखि नै मनाउँदै आउनुभएको हो। हिमालय पर्वतकी पुत्री मेनुकाले शिवजी पति पाऊँ भनेर उहाँले कठोर व्रत बसेर त्यतिखेरदेखि चाहिँ यो हरितालिका तिज मनाउँदै आइएको हो। त्यसमा हामी महिला दिदीबहिनीहरूले पनि आफ्नो परिवारको दीर्घ जीवन, श्रीमानको आयु लामो अनि आफ्ना छोराछोरी बालबच्चाको पनि दीर्घ जीवनका लागि हामी व्रत बस्ने गर्छौँ। तर व्रत बस्दा महिलाले मात्रै नबसौँ, दुई रथको एक पाङ्ग्रा भनिन्छ, दुवैजनाले व्रत बसौँ अनि मात्रै दुई रथको एक पाङ्ग्रा हुन्छ भन्ने मलाई लाग्छ। भन्दै धेरै लामो कुरा नगरिकन रात पनि परेको छ। यहाँहरूले यस्तो यो राम्रो महत्त्वपूर्ण कार्यक्रम राख्नुभयो। आउने दिनहरूमा यस्ता कार्यक्रमहरू तिजको न्यु मात्रै होइन, अरू महिलाहरूको पनि कार्यक्रम राखेर यहाँहरूले साथ सहयोग माग्नुभयो भने आफूले जानेको र सकेको जहिले पनि यहाँहरूलाई साथ सहयोग दिने प्रतिबद्धता जाहेर गर्दै।
यस्तो किसिमको कार्यक्रम पहिलोचोटि गरेको नै हो। योभन्दा अगाडि यसरी दलित समुदायका महिलाहरूको लागि तिज विशेष कार्यक्रम हामीले गर्न सकेका थिएनौँ र अघिल्लो कार्य समितिले पनि यसरी गर्न सकेको थिएन र सम्पूर्ण नगरभरिका दलित महिला आदरणीय महिला दिदीबहिनीहरू सबैलाई दलित वर्ग उत्थान समिति बेलबारी नगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तिजको शुभकामना भन्न चाहन्छु र आउँदा दिनहरूमा पनि हामीले यसरी तिजको कार्यक्रमहरू यसरी नै गर्दै गरौँ, गर्दै जान सकौँ भन्ने पनि अपेक्षा गर्न चाहन्छु। र तपाईँहरूलाई के कति हामीले दर खुवाउन सक्यौँ, के कस्तो भयो हैन, अब जति हामीले सकेका छौँ र गरेका छौँ त्यसमा तपाईँहरूको पनि सकारात्मक सोच नै होला भन्न चाहन्छु र जति सकेका छौँ त्यसलाई तपाईँहरूले ग्रहण गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। भन्दै तपाईँहरूलाई ह्याप्पी तिज सबैलाई भन्न चाहन्छु र तिजको शुभकामना सहित मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
केही गल्ती भएमा मेरो पनि घाँटीको समस्याले गर्दा त्यति मिठो सुरिलो आवाज त मैले दिन सकिनँ। यहाँहरूप्रति म क्षमा प्रार्थी लिँदै आजको कार्यक्रम अन्त्य हुनुभन्दा अगाडि आजका सभा अध्यक्ष मैया विश्वकर्मा दिदीज्यूलाई, उपाध्यक्ष मैया विश्वकर्माज्यूलाई आजको कार्यक्रम सभापति गरिदिनु हुन भन्दै म सञ्चालिका तिज विशेष कार्यक्रम यहाँ आउनुभएको दिदीबहिनीहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म यस तिज विशेष कार्यक्रमबाट बिदा हुन।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिज्यू लगायत यहाँ उपस्थित रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म यो आजको कार्यक्रमको संयोजक अथवा सभापति मैया विश्वकर्माको तर्फबाट एकमुष्ट नमस्कार छ। र आज यो हाम्रो कार्यक्रम हामी एक सम्पूर्ण एक भएर रमाइलो गरेर मनाउँछौँ भनेर यो कार्यक्रम शुभारम्भ गरेका छौँ र हामीलाई यो हल उपलब्ध गराइदिनु हुने नेकपा एमाले टिम र हामीलाई यो कार्यक्रम सञ्चालन गर्न सहयोग गर्ने नगरपालिकाको सम्पूर्ण टिमलाई म सबै सर्वप्रथम धेरै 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 शुभकामना दिन चाहन्छु र धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र आज हामी यस तिज विशेष कार्यक्रममा सर्वप्रथम त हामी महिला दिदीबहिनीहरूको रमाइलो चाड हो र यसमा चाहिँ हामी सब एकजुट हुन्छौँ भनेर यो कार्यक्रम सुरु गरेका हौँ र साँच्चै नै आज मलाई यो कार्यक्रम सब धेरै नै उपस्थित भएको देखेर धेरै नै खुसी लागेको छ। यस्तै रमाइलो कार्यक्रम भएको सधैँ देख्न पाऊँ। हाम्रो नगर दलित वर्ग उत्थान समितिले यस्तो अरू पनि कार्यक्रमहरू गर्न पाओस् भन्ने शुभ आशा राखेको छु। र आउँदा आउँदा दिनहरूमा नि हामी अरू अरू कार्यक्रम पनि ल्याउनेछौँ। र म यति भन्दै मैले एउटा सानो हामी रमाइलोको लागि एउटा गीत ल्याएको छु, सबैले सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु है। अनि मात्रै समापन गर्छु क्या। ल नहेरे नौ। आकाशैमा चिल हो कि फेसन दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। सरल बग्छ सुनकोशी नदी बालुवा बगरमा, सरल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको के भर छ र, जिन्दगीको के भर छ र, दुई दिन माया लगाइदिउ न के छ र, आकाशैमा चिल हो कि बेसन, आकाशैमा चिल हो कि बेसन, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। उकाली ज्यानको त एक्लो भएर धोइदिने कोही छैन, उकाली ज्यानको त एक्लो भएर धोइदिने कोही छैन, बिरानो देशमा मै मरे भए रोइदिने कोही छैन, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। धन्यवाद। र म सब यस कार्यक्रमको अध्यक्ष मैया विश्वकर्माजीले आजको यो हाम्रो तिज विशेष शुभकामना आदान प्रदान कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।